भारतीय प्रहरीहरू नेपाली युवकलाई पक्राउ गर्नका लागि अछामको बान्नीगढी जयगढ गाउँपालिकासम्म आइपुगेको र त्यो विषयमा सामान्य विवाद हुँदा न्यायिक समितिसम्ममा उजुरी परेको भन्ने सुनियो। के भएको थियो हिजोको घटनाक्रम?
अब त्यो खास गरी सामान्य विवाद भन्दा पनि अब 2 महिना पहिले हाम्रो दर्नाको एकजना युवकले त्यो भारतबाट एकजना अब युवतीलाई भगाएर यहाँ ल्याइसके पछाडि उहाँ 2 महिना भएको थियो। एकाएक पुलिसहरू त्यहाँको कसैको नेतृत्वमा पुलिसहरू आएर गाउँपालिकामा प्रवेश गरी उहाँहरूको ठेगाना खोजेर सम्बन्धित ठाउँमा भारतको उहाँहरू बसेको ठाउँमा लिने प्रयास गरिरहेका थिए। त्यसपछि उहाँहरू दर्नामा जाँदा त्यहाँको वडा अध्यक्ष र हाम्रो स्थानीय प्रहरीको सहयोगमा यहाँ गाउँपालिकाको न्याय समितिमा आइपुग्यो। यो खास गरी यो सार्वभौम सम्पन्न राष्ट्र हो हाम्रो देश नेपाल। उहाँहरू एकाएक न त धनगढी हाम्रो प्रदेशको राजधानीसँग उहाँहरूको सम्पर्क भयो, न अन्य प्रहरीको निकायसम्म उहाँहरूको सम्पर्क भयो। एकाएक बान्नीगढी गाउँपालिकामा प्रवेश गरेर दुइटै युवक र युवती दुइटैलाई लिने प्रयास गरिसके पछाडि यहाँको वडा अध्यक्ष त्यसपछि हाम्रो यहाँको प्रहरीको सहयोगमा न्याय समिति कहाँ छलफल भयो। छलफलको क्रममा उहाँहरू दुइटैलाई लिने दाबी गर्नुभयो। पहिलो कुरा त मैले उहाँहरूको प्रमाण के हो, वास्तवमा उहाँहरू को हुन्, उहाँहरूको I card, identity card के हो, आइडेन्टिटी कार्ड छ कि छैन, अब पुलिसमा भनेर मात्र भएन, उहाँहरू सादा ड्रेसमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूको सबै खानतलासी, हतियार छ कि छैन, त्यसपछि उहाँहरूसँगको आइडेन्टिटी कार्ड के हो भनेर सबै उहाँहरूलाई छानबिन गरिसके पछाडि वास्तवमा त्यहाँको प्रहरी नै भएको चाहिँ देखियो। त्यसपछि न्याय समिति कहाँ छलफल भयो। छलफल गर्ने क्रममा उहाँले दुइटैजना लिन पाउनुपर्छ भन्ने कुरा गर्नुभयो। हामीले यो सम्भव छैन, अहिले दुईजना मात्र होइन, तपाईँ एकैजना लिन पाउनुहुन्न। किन? सम्बन्धित जो युवती हुन् उसको नातेदार, उसको आफ्नो मान्छे को हो त, त्यसपछि मात्र दिन सकिन्छ। नभएपछि यो तपाईँहरू नै अवैध तरिकाले यहाँ आउनुभएको छ, त्यसैले यो केस यहाँ कुनै हालतमा पनि तपाईँहरू लिन पाउनुहुन्न भनेर त्यो खालको छलफल भयो।
त्योभन्दा पछि उहाँहरूलाई चाहिँ थप कारबाहीका लागि, अनुसन्धानका लागि चाहिँ जिल्ला प्रशासन पठाइएको हो या अन्त?
अब त्यसपछि खास गरी यो मैले प्रशासन कार्यालयमा सम्पर्क गरेँ। प्रशासन कार्यालयबाट पनि त्यतैबाट टुङ्ग्याउनुहोस् भन्ने कुरा पनि आयो। अब यो एउटा देशको सुपुर्दुई कुराकानी छ, मैले यहीँ टुङ्ग्याउनु पर्ने अवस्था पनि थिएन। मैले अनि यहाँको प्रतिनिधि सभा सदस्य माननीय भीम रावल जो नेता हुनुहुन्छ, मैले उहाँलाई सम्पर्क गरिसके पछाडि उहाँले डाइरेक्ट निर्देशन दिनुभयो, तपाईँ यो प्रशासन कहाँ जो हाम्रो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय हो, त्यतापट्टि तपाईँ त्यहाँ पठाइदिनुहोस् र यो आवश्यक छानबिन गर्नुपर्छ, कसको अर्डरमा, कसको निर्देशनमा यसरी उहाँहरू एकाएक नेपाल आउनुभयो, त्यसको छानबिन गर्नुपर्छ भनेर उहाँले पनि सुझाव दिनुभयो, निर्देशन दिनुभयो। त्यसपछि मैले सम्बन्धित ठाउँमा जस्तो हाम्रो जिल्ला प्रहरी कार्यालयमा यहाँबाट पठाइदिएँ।
यो एउटा नेपाल राष्ट्रमाथि भारतले चाहिँ सिधा रूपमा हस्तक्षेप गर्न खोजेको देखियो नि यो घटनाले त, होइन?
यो त असाध्यै भारतको एक खालको हेपा प्रवृत्ति हो, उसको आफ्नै खालको विस्तारवादी नीति हो, नेपालमाथिको सोझो सोझो हस्तक्षेप हो। योभन्दा ठुलो नेपालमाथि यसरी भारतले हस्तक्षेप गर्नु योभन्दा ठुलो अर्को विडम्बना हुन सक्दैन। उहाँहरूले कुनै पनि ठाउँमा सम्पर्क नगरी सिधा सिधै बान्नीगढी गाउँपालिकामा प्रवेश गर्नु यो भारतको एउटा दादागिरी हो। यसको अन्त गर्न नेपाल सरकारले सम्बन्धित ठाउँबाट पहल गरेर अगाडि बढ्नुपर्छ।
अब यसको लागि समाधानको लागि छ नि, जो भारतले एउटा खालको हस्तक्षेप गरेर नेपाल सरकारसँग प्रशासनसँग कुनै पनि सहकार्य नगरेर नेपाल छिर्दै अछाम जिल्ला र अछाम जिल्लाको बान्नीगढीमा आइपुग्यो र एकाएक यहाँको सरकारी अधिकारीहरूसँग कुनै सम्पर्क समन्वय नगरी आफ्नै ढङ्गबाट एउटा नेपाली युवकलाई पक्राउ गर्नसम्म खोज्यो भारतीय प्रहरीले। यो घटनाको समाधान चाहिँ कसरी गर्न सकिएला? जस्तो भारतले देखाएको यो दादागिरी चाहिँ कसरी अन्त्य गर्नुपर्छ, यो यसको कारवाही प्रक्रिया के गर्नुपर्छ होला?
अब यो हामीले एउटा आफ्नो सुझाव र राय दिने कुरा मात्र हो। अब यो हाम्रो लेभलको कुरा छैन। यो अब प्रशासन कहाँ यो केस गइसके पछाडि विशेष गरी यो जिल्ला प्रशासन कहाँ हामीले पुर्यायौँ। अब नेपाल र प्रशासन अछाम र भारतको कुरा नभई नेपाल र भारतको कुरा छ यो। अब नेपाल भारतको एक खालको सम्बन्ध पनि छ। यसरी एउटा प्रान्त जस्तै गरेर सरासर प्रान्त मानेर हस्तक्षेप गरेर आउने कुरा यो असाध्यै दुःखनीय कुरा छ, यो असाध्यै गलत कुरा छ। अब यसलाई नेपाल सरकारले आगामी दिनमा यस्ता घटना नदोहोर्याउनका निम्ति एउटा कूटनीतिक तहबाट छलफल गर्नुपर्छ, दूतावासको माध्यमबाट यो चाहिँ हल गर्नुपर्छ। यो सामान्य घटना होइन। भोलि एउटा सार्वभौम सम्पन्न राष्ट्रमाथि यसरी हस्तक्षेप गर्ने कुरा यो आफैमा भोलि सम्बन्धको कुरा, भारतको र नेपालको सम्बन्ध के हुने भन्ने प्रश्न यहाँ खडा हुन्छ। त्यसकारण यसलाई वार्ताको माध्यमबाट सहज गर्नुपर्छ भन्ने मलाई लाग्छ।